भारतमा कोभिड देखिएपछि पर्सामा सतर्कता बढाइयो। भारतमा कोभिड संक्रमितको संख्या फेरि बढ्न थालेपछि पर्सा जिल्ला स्वास्थ्य संकट व्यवस्थापन समितिले सीमा क्षेत्रमा स्वास्थ्य सतर्कता कडाई गर्ने निर्णय गरेको छ। छिमेकी भारत र नेपालका विभिन्न भागहरूमा कोभिडका केसहरू फेरि देखिन थालेकाले पर्सामा हेल्थ डेस्कलाई अझ सक्रिय बनाउने, थप जनशक्ति खटाउने र अस्पतालहरूलाई तयारी अवस्थामा राख्ने सम्बन्धी निर्णय भएको हो। जिल्लाका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालको अध्यक्षतामा बिहिबार सम्पन्न समितिको बैठकले कोभिडको सम्भावित जोखिमलाई ध्यानमा राख्दै भारतसँग जोडिएका सीमानाकामा स्वास्थ्य जाँचलाई प्रभावकारी बनाउने निष्कर्ष निकालेको हो। प्रजिया अर्यालले भने, भारततर्फबाट आउने यात्रुहरूको जाँचलाई व्यवस्थित बनाउन हेल्थ डेस्कलाई थप सशक्त बनाइनेछ। आवश्यक परेमा त्यहाँ सुरक्षाकर्मी सहित स्वास्थ्यकर्मी खटाई स्क्रिनिङ प्रणाली मजबुत बनाइनेछ। त्यसैगरी परीक्षणका लागि आरडीटी किट, पीसीआर उपकरण र आवश्यक खोपको व्यवस्था मिलाइदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अनुरोध गर्ने निर्णय पनि बैठकमा समावेश गरिएको छ। साथै कोभिड सम्बन्धी जनचेतना फैलाउन र सुरक्षाका उपाय अपनाउन सबै स्थानीय तहलाई सक्रिय भूमिका खेल्न आग्रह गरिएको छ।